अब बैंक खाता खोल्नका लागि अनिवार्य नागरिकताको झन्झटबाट मुक्त हुँदै माघ 1 गतेदेखि राष्ट्रिय परिचय पत्र वा त्यसको नम्बरकै आधारमा पनि बैंक खाता खोल्न सक्ने व्यवस्था लागू हुने भएको छ। यसअघि बैंक तथा वित्तीय संस्थाहरूले खाता खोल्न नागरिकता पेश गर्नुपर्ने नियम राखेका थिए। तर बिहिबार नेपाल राष्ट्र बैंकको नयाँ परिचय पत्र जारी गर्दै बैंक तथा वित्तीय संस्थाहरूलाई राष्ट्रिय परिचय पत्रको विद्युतीय अभिलेखका आधारमा खाता खोल्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। राष्ट्रिय परिचय पत्रकै आधारमा खाता खोल्ने व्यवस्था भए पनि यसलाई पूर्ण रूपमा अनिवार्य भन्ने गरिएको छैन। राष्ट्र बैंकको प्रवक्ता रामु पौडेलका अनुसार अहिले सबै नागरिकसँग राष्ट्रिय परिचय पत्र उपलब्ध नभएकाले यसलाई अनिवार्य बनाएको होइन। नागरिकताका आधारमा खाता खोल्न सक्ने व्यवस्था यथावत छ, तर राष्ट्रिय परिचय पत्रको नम्बर पेश गर्दा पनि बैंकले खाता खोल्नुपर्छ भन्ने व्यवस्था गरिएको छ। यो नयाँ प्रणाली सामाजिक सुरक्षा तथा सरकारी भुक्तानीका लागि सहज मानिएको छ। सरकारले सरकारी निकायहरूबाट प्राप्त विवरणका आधारमा बैंक खाता खोल्नुपर्ने व्यवस्था गरेको छ। यस्तै खाताबाट रकम झिक्नु अघि ग्राहक पहिचान तथा सपुष्टि अनिवार्य रूपमा गर्नुपर्ने व्यवस्था छ। राष्ट्र बैंकको परिचय पत्रमा बैंकहरूले ग्राहकहरूको मोबाइल नम्बर, व्यक्ति समूह वा सङ्गठनसँग कारोबार र सूचीबद्ध ग्राहकहरूको नियमित अद्यावधि गर्ने प्रणालीले पनि व्यवस्था गर्नुपर्ने उल्लेख छ। सूचीबद्ध व्यक्तिहरूको खाता, लकर वा रकमको बारेमा कुनै शङ्का भए 3 दिनभित्र सम्पत्ति शुद्धिकरण निवारण महाशाखामा जानकारी दिनुपर्ने प्रावधान थपिएको छ। यससँगै उच्चपदस्थ व्यक्तिहरूका लागि नयाँ वर्गीकरण समेत गरिएको छ। नेपाली र विदेशी उच्चपदस्थ व्यक्तिहरू, अन्तर्राष्ट्रिय संस्थाका उच्चपदस्थ अधिकारीहरू र उनीहरूका नजिकका सम्बन्धित व्यक्तिहरूको खाता व्यवस्थापन सम्बन्धी विशेष निर्देशन लागू हुनेछ। बैंकहरूले अब आफ्ना व्यवस्थापकीय तहमा एक विशेष कार्यान्वयन इकाइ खडा गर्नुपर्ने र त्यहाँ नियुक्त कर्मचारीले कुनै पनि प्रकारका शङ्कास्पद कारोबारको प्रतिवेदन तयार गर्दा पारदर्शिता कायम गर्नुपर्नेछ। यो व्यवस्था लागू भएपछि बैंकिङ प्रणाली थप सुरक्षित र व्यवस्थित हुने विश्वास गरिएको छ। राष्ट्रिय परिचय पत्रकै आधारमा बैंक खाता खोल्न पाउने यो सुविधा बैंकिङ पहुँच अभावका कारण पछाडि परेका नेपाली नागरिकका लागि ठूलो राहतका रूपमा आएको छ। अबको यो नयाँ प्रणालीले सरकारी सेवाहरू प्राप्त गर्न नागरिकलाई अझ सजिलो बनाउने अपेक्षा गरिएको छ।